यो भनेको चाहिँ किटली हो। तातो पानी अनि यो भनेको
यो चाहिँ चराको भेरी भनेको चाहिँ यसलाई चाहिँ घरमा राखेको धेरै राम्रो मानिन्छ। यो चाहिँ घिरौलाको चाल हो। यो गुन्द्रुके पैसा छ, म गुन्द्रुकेमा हालिदिन्छु। चल्ला
मेरोमा नि घरमा
यो मिल्छ होला। यो भनेको घरमा राखेको राम्रो मानिन्छ क्या, त्यो पहिला यो धेरै युज गरिन्थ्यो पहिला। नर्मल हिरौलाको टोपी हो यो पनि। यो घिरौलाको चाल हो। यो चाहिँ दबाईको रूपमा पनि लिइन्थ्यो क्या यसलाई पहिला। यो चाहिँ घरमा राखेको राम्रो मानिन्छ, त्यो घरमा युज गरिन्छ। यो भनेको नि यो पहिला रुखहरूमा नि चराहरूलाई भगाउनको लागि युज गरिन्थ्यो, तर यसरी
यसलाई के पो भन्छ खोइ म अहिले
ग्याटिस हो, ग्याटिस हो यो, ग्याटिस हो,
के भन्छ सर? ग्यास प्रोनाउन्सिएसन राम्रो आउँदैन नि।
हेलो, यो भनेको घडा। हजुर, यो भनेको यसलाई ठुलो भन्छ, यसले नाप्छ। यो भनेको नि ऋषि मुनिहरूले शिक्षाहरू लेख्दाखेरि यसरी नाप्छ। खुला पानी हाल्ने बारीमा।
ग्याटिस।
यो भनेको थाल। हजुर, थाल। घडा।
अनि हार्मोनियम त हार्मोनियम हाँस्दैन, हार्मोनियम त
यहीँ राखेर गीत सिकाइदिउँ कि के हो?
बच्चा कि बच्दैन बच्चालाई। यो त बवाल लाग्यो।
मिल्दैन, रिल छैन होइन।
हल लाउने जस्तो हो। यो चाहिँ यसले यो भुइँ खन्न, भुइँमा।
भनेको दबाई जस्तै भइहाल्यो। भनेको कौडा भनेको चाहिँ पूजा गरिन्छ, यसलाई पूजा गर्ने गरिन्छ।
यो शङ्खहरू पहिला नै देखेको, नयाँ भनेको नि यहाँ मध्ये यही होला।
के हो यो चाहिँ? मकै बुट्ने। ए मकै बुट्ने हाम्रोमा पनि थियो।
हजुर सर, गुड मर्निङ।
ए यो बजाउन आउँछ मलाई, आउँछ
आउँछ हजुरलाई? अनि यो चाहिँ यो धामी झाँक्रीले बजाउने ढ्याङ्ग्रो।
यो पनि। ए यो डम्फु, यो चाहिँ मैले बजाएको छु।
हजुर, यो चाहिँ बजाउनु भएको छ। अनि यो चाहिँ मादल भयो, अनि यो डम्फु भयो, यो डमरू भयो, अनि यो चाहिँ चाबुकको घुँडा।
डमरबाट डमर बजाउँदा एकचोटि बज्छ?
यो चाहिँ बज्दैन, यो चाहिँ
बज्दैन, बजाउँदैन। अब एउटा चिसो बेचिहाल्नु।
यो चाहिँ छ।
यो गिटार।
अँ त्यस्तै। यो चाहिँ हाम्रो बाँसको ढुङ्गे।
हामीले फुलबारीमा कति पानी आएको।
यो के हो यो?
यो ग्याजेट्स।